सङ्घीय निजामती सेवा ऐनमा हामीले 50वटा बुँदामध्ये मुख्य चाहिँ हाम्रो गाइडलाइन के त के के गर्दाखेरि हामीलाई अझै होला भन्ने उसमा सबैभन्दा त त्यो परिभाषा नै चेन्ज गर्नुपर्छ। हाम्रो युनियनको त्यो एकदम गाइडलाइन नै हो। किन स्थानीयमा समायोजन भएका र स्थानीयका साथीहरूलाई निजामती सेवामा गणना गरेको छैन, प्रस्तावनामै त्यसलाई मानेको छैन। यो हाम्रो पहिलो संशोधन भनेको प्रस्तावनामै निजामती कर्मचारी भनेर राख्नुपर्छ, एउटा त्यो छ। अनि अर्को के छ भने राजपत्र र अनङ्कित प्रथम श्रेणी अथवा पाँचौँ तहमा त्यो मस्यौदा सायद हेर्नु भयो होला, मैले पनि त्यही डाउनलोडै गरेर पढाएको थिएँ। त्यसमा के लेखेको छ भने पाँचौँ तहमा 100% बढुवा अरे। अब तपाईँ हामी जस्तो गरिब एकदम सामान्य परिवारको केटाकेटीहरू धेरै पढिसक्यो भने रेन्जर पर्छ, एचए पर्छ, कृषिको जेटी पढ्ला, जेटिए पढ्ला, अयको पढ्ला। अनि त्यो हामीले पढाएका हाम्रा बच्चाहरूले पाँचौँ तह भनेको त्यो लेभलको शिक्षाले त्यहाँ उम्मेदवारी दिने हो नि त। अनि त्यसैबाट वञ्चित भयो भने चाहिँ यो हामी जस्तो न्यूनवर्गीयका छोराछोरीहरूले त्यहाँबाट वञ्चित हुन्छन्। यसको लागि हामीले चाहिँ एउटा के हामीले प्रस्ताव यसमा संशोधनको लागि हाम्रो त्यहाँ संसदमा राज्य व्यवस्था संहिता दर्ता गरिएको छ भने कम्तीमा अपराविधिकमा ठिक छ बरु, किन अपराविधिकको तल चौथो तहमा पनि खुला छ, त्यहाँबाट जान सक्छ, ठिक छ। तर प्राविधिक पदहरूमा कम्तीमा पनि 50% चाहिँ खुला हुनुपर्छ है यो पाँचौँमा भन्ने एउटा गाइडलाइन यो हाम्रो त्यो रहेको छ। अर्को छ हजुरको अधिकृत सातौँमा जाँदाखेरि हाम्रो अहिलेको जुन हाम्रो के अरे मस्यौदा छ, त्यो मस्यौदाले पहिलाको जुन पदोन्नतिको प्रतिशत छ त्यसलाई घटाएर ल्याएको छ। पहिला चाहिँ 30% त थियो ज्येष्ठता र कार्यक्षमताको लगाएर, अहिले त्यसलाई घटाएर 40मा ल्याएको छ। अनि यसमा हाम्रो एकदमै विमति छ। अनि हामीले यसमा राखेका छौँ खुल्लामा 50 हुनुपर्छ, अन्तर्तहमा 10 र बढुवामा 40 हुनैपर्छ भन्ने यो हाम्रो एकदमै गाइडलाइनका हिसाबले एउटा प्रस्ताव यो लिएका छौँ। अनि अर्को छ राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीको जुन खुला परीक्षा हुन्छ त्यो परीक्षामा यति वञ्चित गरिएको छ हामीहरूलाई, सङ्घ सङ्गठनमा काम गर्ने अधिकृत स्तरको मान्छेले त्यहाँ उम्मेदवारी दिनु पाउने अरे, जसै कुनै बोर्डिङमा होस्, समितिमा होस् त्यहाँ गर्न, एनजिओमा काम गर्नेले त्यसैले शिक्षकले पाउने अरे। तर निजामती सेवामा कार्यरत खरदार सुब्बा आफ्नो योग्यता र क्षमता लिएर आएका मान्छेहरूले त्यहाँबाट त्यसमा चाहिँ दिन नपाउने भन्ने धारणा त्यो त्यसमा राखेको छ मस्यौदामा। तर हामीले यो चाहिँ कदापि मान्नु हुँदैन। यसको लागि क्षमता र योग्यता भएको हाम्रो निजामती सेवाका राजपत्र अनङ्कित पाँचौँ र त्यसपछि द्वितीय र प्रथम भनौँ अब अनङ्कितमा, उसो भन्दाखेरि अब पाँचौँ र चौथोले पनि त्यो परीक्षामा प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने एउटा गाइडलाइन त्यो छ हाम्रो। अर्को उमेरको हद चाहिँ झनै घटाएर ल्याएको छ, साँघुरो बनाएर ल्याएको छ, त्यो सायद यहाँहरूले मस्यौदामा पढिसक्नु भएको होला। तर यो उमेरको हद पनि हामीले राखेका छौँ। महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्षै हुनुपर्छ, पुरुष उम्मेदवारको हकमा 35 वर्ष नै हुनुपर्छ भन्ने त्यो किसिमको हामीले लिएका छौँ। अनि अर्को चाहिँ सरुवाको सन्दर्भमा अलि धेरै साथीहरू स्थानीयको तहका साथीहरूले उठाउनु भएको कुरा, प्रदेश र स्थानीय तहभन्दा स्थानीय ऐनभन्दा पनि सङ्घीय ऐनमा नै उहाँहरूका मागहरू सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले सुझाव के दिएका छौँ भने सङ्घीय दरबन्दीमा रिक्त रहेको 10% जुन पद छ त्यो पद चाहिँ प्रदेश र स्थानीय तहमा समायोजन भएका साथीहरूलाई सरुवाको लागि निश्चित गर्नु पर्यो त्यो पद। यदि त्यति मात्र गरिदियो निश्चित गर्यो भने एक वर्षमा कम्तीमा हाम्रो 40-50 जना साथीहरू सङ्घ र प्रदेशबाट पनि उहाँ सरुवा हुन पाउने अवस्था देखियो त्यो तथ्याङ्कले। यति पनि भइदियो भने त हामीले प्रदेशमा भोलि यो ऐनले यसो गर्यो, स्थानीय ऐनले यसो गर्यो भनेर प्रदेश स्थानीयमा समायोजन भएका साथीहरूको लागि पनि यसले चाहिँ अलि राहत पुग्छ कि भन्ने यसलाई पनि हामीले गाइडलाइन नै लिएका छौँ। अर्को कुरा हामीले के राखेका छौँ भने सङ्घीय कर्मचारी चलाउन सङ्घीय प्रशासन मन्त्रालय र प्रदेश र स्थानीय चलाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय नै तोकिएको हो भने सङ्घीय अन्तर प्रदेशको सरुवामा सङ्घीय मन्त्रालयले गर्नुपर्छ, जबकि त्यसको लागि अवधि र ऊ राखौँ तर दोहोरो सहमति हटाउँ। अनि अन्तर तह र प्रदेश र स्थानीयको सरुवामा चाहिँ मुख्यमन्त्री तथा मुख्यमन्त्री कार्यालयको परिषदले गर्नु, मुख्यमन्त्री परिषदले गर्नुपर्छ। त्यसमा पनि हाम्रो माग भनेको के छ भने सहमति भन्ने कुरा हटाउँ हामीले, किनकि अवधि पुग्यो त्यसमा बरु राखौँ, त्यसमा कति अवधि राख्ने, 5 राख्ने कि 6 राख्ने कि 7 राख्ने कि 10 राखौँ ल, त्यो राखेर हटाउँ भन्ने यो एउटा हाम्रो एकदमै अवधारणा त्यो उसमा लागेको। यो हामीलाई कहाँनिर खड्क्यो भन्दाखेरि अस्ति हामी सायद यो सुदूरपश्चिमका 9 जिल्लामा पनि कार्यक्रम गर्ने अवसर पाइएको थियो। यो पाला हामीले चाहिँ 9वटा जिल्ला र 13-15वटा स्थानीय तहमा औपचारिक र अनौपचारिक कार्यक्रम गरेका थियौँ। अस्तिको अभियानमा कर्णालीका 8वटा जिल्लामा सहभागी हुन पाएको थिएँ मैले पनि। त्यहाँ कस्तो भएर छ भने यो पाला कोशीको विज्ञापन छ, जो यो अस्तिको सायद भेटनरी कृषि भयो कि जस्तो लाग्छ है मलाई। 28 जना सुदूरपश्चिमका मात्र पास भएको छन् कोशीबाट है, कृषि र भेटनरीमा लगेर 28 जना भाइहरू। अब हामीले जागिर भनेको त्यो 40 वर्ष त्यो कोशी प्रदेशमै खाने भनेर त खाए होइन नि त। अब हाम्रो एकदमै माग के छ, उहाँहरूको त्यो तथ्याङ्कले पनि हामीलाई एकदम पोल्यो कि पछि बाबा 40 वर्ष एउटा पालिकामा त हामी 2 वर्ष बस्न अप्ठ्यारो मानिरहेको छौँ, 40 वर्ष कोशी प्रदेशमा खाएपछि अनि उहाँहरूको सुदूरपश्चिममा, बागमतीमा, गण्डकीमा आउने अधिकार त्यो मानव अधिकार हनन जस्तै हुन्छ। ठिक छ, बरु त्यसमा हामी ऐनमा 5 देखि 10 वर्षको बाउन्ड्री राखौँ, यति अवधि त्यहाँ गरिसकेपछि अनि जान पाउने भन्ने किसिमले राखौँ भनेर त्यो पनि एकदमै हामीले मागको रूपमा एकदमै गाइडलाइन बनाएको छौँ। तर स्थानीय तहको सरकारको हकमा अब अहिलेसम्म मसँग भएको छलफल साथीहरूसँग गरेको कुराहरूमा लगभग यो कुरा अड्किएको छ। पहिला चाहिँ दुइटै स्थानीय तहको सहमति भन्ने थियो, त्यो हामीले दबाब दिएको खण्डमा त्यहाँ तोकिए अतोकिए बमोजिम कानुन बमोजिम भनेको छ। तर यसमा अलिकति हामी मात्र इन्भल्भ छैनौँ। त्यहाँ पछि कुरा गर्दै जाँदा प्रमुख सचिव उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि हाम्रो यहाँ एउटा सङ्गठित संस्था छ, नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घ। अनि त्यहाँ अलिकति कानुनी जटिलता पनि छ कि भन्ने कुरो पनि आयो, त्यो कानुनी सल्लाह लिनुपर्छ भन्छ। किन नगरपालिका र गाउँपालिका भनेको त एउटा सिङ्गो सरकार होइन त, स्वायत्तै हो, पहिलाको गाविस र जिल्ला विकास त होइन। हामी आफू सरकार भएर एउटा सरकार चलाइरहेको छौँ भनेपछि मेरो सरकार, मैले चलाएको सरकारको कर्मचारीलाई मैले जान दिने कि नदिने भन्ने मेरो अधिकार रहँदैन भन्ने तर्क उहाँहरूको छ, गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घको। अनि त्यसमा हामीले भन्यो ठिक छ, तपाईँको तर्क पनि नहेरौँ, हाम्रो तर्क पनि नहेरौँ, हाम्रो संविधानले के भन्छ त? संविधानले प्रदत्त गरेको हक अधिकार त हामीले प्रयोग गर्न पाउनु पर्यो। ठिक छ, संविधानले नै भोलि त्यो कानुनी उपचारमा गएपछि खारिज हुन्छ, ठिक छ, मानौँला हामी। यदि त्यो हुँदैन भनेपछि त्यो कुरा चाहिँ हामीलाई मान्य छैन। कर्मचारीको अवधि पुगेको अवस्थामा एउटा तहको कर्मचारीले अर्को तहमा जान पाउनु नै पर्छ भन्ने किसिमको हाम्रो एकदमै दबाब छ। अनि अर्को स्वास्थ्यका कुरा उठाउनु भएको थियो हाम्रो उपाजीले। स्वास्थ्यमा अब तपाईँ हामी सबैले जानकार कुरा हो यो। वास्तवमा नेपाल सरकारले स्वास्थ्यको कर्मचारी समायोजन गर्न नसकेर नै हामीले समायोजन सिद्ध्याउँ भनेर वक्तव्य निकालेर काम कुरो बन्द गरेको अवस्था हो। स्वास्थ्यको त यस्तो पनि छ कि सायद मलाई लाग्छ 79 होइन 78 सालसम्म पनि समायोजन भयो है। कसैको समायोजन संसदको नाममा भयो, कसैको समायोजन मिलानको नाममा भयो कि उसले आफ्नो कर्मचारीको आफ्नो डाटा चाहिँ उसले राख्न सकेका छैन। अर्को कुरा स्वास्थ्य ऐनमा हामी किन राखिएको भन्ने कुरा दाइले भनिहाल्नुभयो, तर त्यसमा दाइले भनेको कुराहरूमा त्यहाँ के रहेछ भने चाहिँ किनकि हामीले पनि थाहा यो के हो, तपाईँहरू केन्द्र अध्यक्ष महासचिवलाई पनि झझेको हो नि त हामीले भन्दाखेरि तपाईँ स्थानीय दर र स्वास्थ्यका कर्मचारीलाई चाहिँ हामी नल्याउनसम्म ट्रेड युनियन जित्दैन भन्नुहुन्छ, अनि त्यो ऐनमा किन नल्याउनेले तपाईँहरू किन माग गर्न सक्नुहुन्न भन्दाखेरि उहाँहरूबाट हामीले पनि के सुन्यौँ अब अनौपचारिक भनेपछि त्यो कुरा हुन बित्तिकै तपाईँको त्यहाँका राजपत्राधिकारीहरूका कसै डाक्टरका सङ्घ रहेछन्, त्यहाँ जनस्वास्थ्य अधिकृतका सङ्घ रहेछन्, तिनीहरू गएर त्यहाँको सहसचिव उनीहरू र राजनीतिक नेतृत्वलाई प्रभाव पारिहाल्छन्। अर्को कुरा त्यो सीमित त्यति गरिदियो भने चाहिँ उहाँहरूका फेरि स्वास्थ्यको कसो रहेछ भने चाहिँ विदेशी भ्रमणहरू तमाम हुँदो रहेछन् क्या। त्यति मात्र त्यो नरोक्यो भने त उहाँहरूको त त्यो तलका पनि जान पाउने भए, त्यो उहाँहरूकै कारणले हो। तर हामीले चाहिँ अब त्यसको विकल्प के त भन्यो नि त, हामीले विकल्प त दिनु पऱ्यो नि त। अबको विकल्प भनेको प्रत्येक जिल्लामा स्वास्थ्यकर्मी सङ्घ सङ्गठन खुला छ। 77 जिल्लाका ती जिल्ला स्तरका सङ्घ सङ्गठनले आन्दोलन गरौँ न उनको विरुद्धमा, सुन्ला नि त सरकारले, एकचोटि दबाब त आफ्नो नेतृत्वलाई पनि त दिनु पऱ्यो नि त। यदि त्यो दिएछ भने चाहिँ त्यसमा सहकार्य गर्न हामीले लाग्छ। त्यो समस्या त्यो देखिएको छ।